इलामको कन्याम पुगेर पनि धेरैलाई यो ठाउँ थाहा नहुन सक्छ। पहिलो पटक म यस रिसोर्ट पुग्दा अचम्म नै परे। मेची हाइवे ट्राभल गरिरहनेहरूले त यस साइनबोर्ड पक्कै देख्नु भएको होला। रोडबाट मात्र 500 मिटर हिँड्दा पनि मजाले पुगिने ठाउँ, सुन्दर चिया बगानको बगैँचामा रहेको डोको रिसोर्ट पुग्दै पनि पिसफुल हुन्छ। त्यसमाथि गर्मी महिनामा चिसोको फिल लिन एकदमै बबाल हुन्छ। र म आज तपाईहरूलाई लाँदैछु। पाँचथरको फिदिमबाट मेरो जर्नी सुरु भयो।
Bye bye Phidim, it's time to leave Phidim. अब हामी डाइरेक्ट कन्याम जाँदैछौँ।
बाइक राइड गर्दै जाँदा भौवा भन्ज्याङ नपुग्दै हुस्सुले स्वागत गर्यो र म तातो कपडा लाएर गुम्बा डाँडा एक्सप्लोर गर्दै निबु खोलासम्म पुगे। तर राके कट्ने बित्तिकै पानी पर्न सुरु भयो।
राके कटेको 2 किलोमिटर पछि पानीले स्वागत गर्न थाल्यो एन्ड हुस्सु लाएर केही आँखा पनि देखिएको छैन होइन।
केही बेर होल्ड भए पश्चात सामान्य पानी रोकिए पश्चात म माइखोला हुँदै करिब 3 घन्टाको ट्राभल पश्चात डोको रिसोर्ट पुगे। भोक मिठो लागेको भएर इलामको स्पेसियल चिया र पोर्क थुक्पा खाँदै डोकोको भ्यूमा चिल गरेर रमाउँदै बसिरहे। त्यहाँ रुमहरू समेत एभाइलेबल रहेछ र एकछिन पिङ खेल्दै म आफ्नो गन्तव्यतिर हिँडेँ।